यहाँ 23औं आदिवासी दिवस अहिले भव्य रूपमा र्याली हिँडिरहेको छ। अहिले वीर अस्पताल, शहीद गेट, न्यु रोड लगायतका बाटोहरू खाली छन्। एकदमै यहाँ चाहिँ अथाह मानव सागर ओर्लिएको छ। अनेकौँ धेरै थरी थरगत र धेरै जातिगत सङ्घ संस्थाहरूले आफ्नो आफ्नो प्रतिनिधित्व गरिरहनु भएको छ। यहाँ बीचबीचमा हाम्रो विभिन्न सङ्घ संस्थाका एम्बुलेन्सहरू बाहेक अन्य गाडीहरू देखिएका छैनन्। त्यसो यो विभिन्न संस्थाहरू आउने क्रम जारी छ। आदिवासी चलचित्र महासङ्घ पनि यति बेला र्यालीमा समावेश भएको छ। त्यस्तै चलचित्रकर्मी सङ्घ, नेपाल थामी सङ्घ, जिरेल सङ्घ देखिरहेको छ। ब्याकग्राउन्डमा देखिरहनु भएको छ किराँत याक्थुङ चुम्लुङका झन्डा र किराँत याक्थुङ चुम्लुङका ब्यानरहरू। पछाडि दुरा सेवा समाज, त्यसै सुनुवार विद्यार्थी समाज, सुनुवार सेवा समाज, अथाह जनसङ्ख्या यति बेला जनजातिहरू उल्लासमय रूपले सडकमा ओर्लिएका छन्। धेरै माथि माथि हामी देख्न सकिन्छ नेवार साथीहरू त्यहाँ हुनुहुन्छ। यो बडो उत्साहजनक छ। यति बेला आजैको दिन अगस्त 9 विश्वभरि आदिवासी दिवस मनाइरहेको हुनपर्छ र विश्वभरिका इन्डिजिनियस पिपलहरू, आदिवासीहरूले यति बेला मनाइरहेका छन्।
असर हुने भएकोले हामी यो अनुरोध गर्न चाहन्छौँ, सम्पूर्ण आदिवासी जनजातिहरू एक हो, हाम्रो आन्दोलन जारी छ, पहिचान हामीलाई प्यारो छ।
यहाँ जति गरे पनि सकिँदैन। मानव सागर धेरै नै टाढा टाढासम्म छ। अहिले म रत्न पार्कको ठिक आकाशे पुलको मुनि उभिएको छु, तर यो र्याली पर शहीद गेटसम्मै भएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस्तै विभिन्न जात जाति, भाषाभाषी र नेपालमा भएका संस्कार र संस्कृतिहरूको बारेमा तपाईँहरू यदि इच्छुक हुनुहुन्छ र जान्न बुझ्न चाहनुहुन्छ भने हाम्रो बोली च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् र मन पऱ्यो भने सेयर गर्दै जानुहोस्। मन परेन भने पनि मन नपर्ने चिजहरू के के हुन् कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र यो धेरै तलसम्म पुगिसकेको छ र्याली, अगाडि पनि त्यति नै छ र पछाडि पनि त्यति नै देख्न सक्छौँ हामी। अथाह मानव सागर आउने क्रम जारी छ, यद्यपि रोकिएको छैन।